पाइलटहरू अब मेडिकली फिट हुनुपर्छ भन्छ, अब किडनी नै बेच्न मिलेको भए त मैले किडनी पनि बेच्थेँ होला। मेरो टाउकोमा त लगभग 2 करोडकै एक्सपेन्सेस छ नि। आफूसँग मसँग केही कुरा छ त्यो कुरा बेचेर चाहिँ म पाइलट बन्न सक्छु भने, जस्तै अब केही गरेर चाहिँ म पाइलट बन्न सक्छु भने चाहिँ म बन्छु।
अब चाहिँ के कति।
मेरो ट्युसन फीमा चाहिँ लगभग 1 करोड 50 लाखभन्दा बढीको आउँछ। मैले सिपिएल लाइसेन्स मात्रै लिएर आयो भने चाहिँ मेरो फ्लाइङ आवर्स भनेको 220 घन्टादेखि लगभग 250 घन्टासम्म हुन्छ। सम्पूर्ण नेपाल एयरलाइन्समा भएको पाइलटहरू, क्याप्टेन साहबहरूसँग मैले सल्लाह मागेँ र उहाँहरूले चाहिँ सकेसम्म क्यानाडा अथवा अमेरिका जान कोसिस गर। प्रतिबद्धतामा समस्या भएको कारणले चाहिँ अहिले मैले प्रब्लम फेस गरिरहेको छु। जति कस्ट लाग्छ त्यो कस्ट चाहिँ अब मैले क्याम्पेन वेजै उठाउनु पर्यो अथवा मैले जम्मा गर्नु पर्यो अथवा ऋण खोजेर गर्नु पर्यो। र अभियान सुरु भइसकेपछि अब धेरैजना पाइलटहरू जोडिनु भयो र उहाँहरूले चाहिँ हामीले गर्ने आर्थिक सहयोग भनेको आफ्नो ठाउँमा छ, हामी गर्छौँ नै, तर अब तिमीलाई चाहिँ अलिकति सरसल्लाह इम्पोर्टेन्ट छ भन्ने हिसाबमा सरसल्लाह गर्नुभयो। हामी मिटिङमा बस्यौँ र उहाँहरूले चाहिँ अब फिलिपिन्समा पढ्न गयो भने के हुन्छ, युएसमा पढ्न गयो भने के हुन्छ, फरक के हो भन्ने खालको कुरा बुझाउनु भयो। मैले चाहिँ दुईचोटि धोका पाएँ। त्यो पीडा भएको कुरा जहिले पनि मनमा बोकेर हुँदैन, त्यसलाई बाहिर ल्याउनुपर्छ। मेरो फेरि आफन्त एकदम ठुलो हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, अनि थोरै थोरै रकम गर्दाखेरि लगभग 40 पुग्ला जस्तो देखिन्छ। अनि त्यही हिसाबमा प्रतिबद्धता भएको थियो। तर पछिल्लो समय अब उहाँहरूले पनि अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि भयो कि।
नमस्कार, म मिलन खत्री। आज हामीसँग कुराकानीका लागि पाइलट पढ्नका लागि 1 रुपियाँ अभियान थालनी गरेका दिपेन्द्र घिसिङ भाइ हुनुहुन्छ र केही समय अगाडि मैले उहाँको अन्तर्वार्ता लिएको थिएँ र पहिलो अन्तर्वार्तामै धेरै दर्शक श्रोताहरूले रुचाउनु भयो, धेरै दर्शक श्रोताहरूले साथ सपोर्ट गर्नुभयो, धेरै आर्थिक रकम पनि सङ्कलन भएको थियो र त्यस पश्चात चाहिँ अहिले भाइ जुन पाइलट पढ्नकै लागि भनेर चाहिँ अध्ययनको क्रम चाहिँ अब सुरु गरिसक्नु भएको छ, उहाँ पढिराख्नु भएको छ। अहिले जुन आर्थिक सहयोग पनि उठिरहेको अवस्था छ र अब कतिपयले प्रतिबद्धता गरेको अनुसार चाहिँ रकम नदिँदै गर्दा चाहिँ भाइलाई एकदमै समस्या परेको छ, एकदमै गाह्रो अवस्था बनाएको छ। त्यो समयमा धेरै नै रकम चाहिँ उठिसकेको भन्ने कुराहरू थिए, तर उहाँहरूले चाहिँ प्रतिबद्धता मात्र गर्नुभएको थियो र त्यस कारणले गर्दाखेरि चाहिँ अहिले पाइलट पढ्न विदेशमा अध्ययन गर्नको लागि उहाँलाई एकदमै हम्मे हम्मे परेको छ। अहिलेसम्म 32 लाख रुपियाँ चाहिँ मसँग सहयोग रकम सङ्कलन भएको छ, अरू बाँकी रकम चाहिँ 30-40 लाख रुपियाँ चाहिँ जुन प्रतिबद्धता गरेको रकम चाहिँ मैले पाएको छैन, एकदमै समस्यामा छु। यदि देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले पनि साथ सपोर्ट गर्दै हुन्थ्यो भनेर चाहिँ भाइले मलाई भन्नुभएको छ। तपाईँहरू पनि यदि देश विदेशमा हुनुहुन्छ भने भाइलाई अवश्य पनि धेरै थोरै सहयोग गरेर जुन पाइलट अध्ययनको लागि सफल बनाइदिनु होला। उहाँको जुन पाइलट बन्ने सपना चाहिँ पुरा हुनेछ भन्दै म उहाँसँगै विशेष कुराकानी गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दिपेन्द्र भाइ नमस्कार है, के छ, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार सबैजना, नमस्कार, सन्चै छु दाइ।
के छ, मैले भने जस्तै हो कि के हो खासमा दिपेन्द्र भाइ, आज क्लियर गरिदिनुहोस् न।
अब यसमा कुरा के भएको भन्दाखेरि सर्वप्रथम त यो कमिटमेन्ट, प्रतिबद्धता अथवा अङ्ग्रेजीमा कमिटमेन्टको अर्थ के हो भन्नेतिर जान्छ। कमिटमेन्ट भनेको प्रमिस भयो। मेरो हैसियतले अथवा म यति चाहिँ सक्छु भनेर एउटा कमिटमेन्ट गरिसकेपछि मैले त्यो रकमलाई पनि जोडेँ र रकम जोड्ने बेलामा चाहिँ कमिटमेन्टमा आफ्नो आफन्तहरू नै आफ्नो परिवारै भएको कारणले मैले पनि विश्वास गरेँ र त्यो पैसा प्रतिबद्धता गरेको पैसा जोड्दै जाने बेलामा लगभग अभियान भनेको 80को हाराहारीमा पुग्न लाग्यो र 80को हाराहारी नपुग्दै मैले 70को लाइनमा पुग्दाखेरिदेखि नै उहाँहरूलाई चाहिँ प्रतिबद्धताको रकम तपाईँहरूले कहिले मेरो खातामा हाल्नुहुन्छ, के गर्नुहुन्छ भनेर मैले निरन्तर मिटिङमा बस्ने बेलामा पनि अलिकति प्रतिबद्धताको कुरा चाहिँ आउन गाह्रो भयो। अनि उहाँहरूले पनि त्यति धेरै वास्ता दिनु भएन, अनि जसको कारण चाहिँ लगभग मेरो पोस्टहरू हेरेर पनि तपाईँहरूले बुझ्नुहुन्छ लगभग चैतको सुरुवाती अवस्थादेखि नै अलिअलि तनाव थियो। अनि त्यही कुरालाई चाहिँ अब बाहिर ल्याउँ, किन भन्दाखेरि अब सत्य भनेको जहिले पनि बाहिर आउँछ, लुकाएर कहिले पनि हुँदैन। र त्यो सत्यको कारणले चाहिँ अब उहाँहरूले प्रतिबद्धता गर्नुभएको, प्रतिबद्धता भनेको प्रमिस भएको कारणले र प्रतिबद्धतामा गर्ने व्यक्ति चाहिँ सबैजना जेन्युन नै आफ्नै आफन्त भएको कारणले मैले जोडेँ र जोडेर फेरि प्रतिबद्धतासहित जोडेको रकम लगभग 80 लाख पुगेको पनि हो। र अब त्यो नभइसकेपछि चाहिँ मलाई त्यसले पीडा भयो र त्यो पीडा भएको कुरा जहिले पनि मनमा बोकेर हुँदैन, त्यसलाई बाहिर ल्याउनुपर्छ भनेर चाहिँ मैले अब आज दाइसँग अन्तर्वार्तामा छु।
अनि भाइ अब सुरुवाती दिनमा तपाईँले जति रकम सङ्कलन गर्नुभयो, अब तपाईँलाई लगभग 80 लाखको हाराहारीमा पुग्ने अवस्था थियो।
हजुर
तपाईँले धेरैलाई त अब सहयोगको अपिल पनि गर्नु भएन, पछि चाहिँ अब बिचमा गएर धेरै मागेर पनि के गर्ने, आखिरमा यो सही र राम्रो यो कुराको जुन थालनी गर्नुभएको कारणले गर्दा नि अब तपाईँलाई धेरैले साथ सपोर्ट नि गरे।
हजुर
80 लाख रुपियाँको हाराहारीमा प्रतिबद्धतासहित तपाईँको अब उठिसकेको थियो र अब जुन सहयोगीदाताहरूमा चाहिँ तपाईँले त्यस्तो सहयोग पनि त्यति तपाईँले आवश्यक ठान्नु भएन नि है बिचमा।
हजुर हजुर, त्यही चलिरहेको थियो। किन भन्दाखेरि अब मैले पनि कसरी भन्ने, अब जस्तै अब कमिटमेन्ट रकम कति छ भन्दाखेरि अब फ्यामिली एन्ड रिलेटिभ्सबाट 40 लाख्स, त्यस्तै गरेर हाम्रो अब प्रदेश सांसद कुन्दनराज काफ्लेले उहाँले चाहिँ सबैजना नेताले म अपिल गरेर 5 लाखसम्म गर्नु सक्छु भनेर 5 लाख प्रमिस गर्नुभएको छ। त्यस्तै गरेर हाम्रो पूर्व वडा अध्यक्ष बिर्साबहादुर अङ्कलले पनि 5 लाख रुपियाँ प्रमिस गर्नुभएको छ। अनि मैले सरसर्ती हेर्ने बेलामा चाहिँ पछिल्लो मैले बोलेको दुईवटा कमिटमेन्ट रकम चाहिँ आउला जस्तो देखिन्छ, यो विक अथवा यो 10 डेजभित्र पनि पुरा हुन्छ जस्तो देखिन्छ। जसले गर्दा चाहिँ अब आउन अलिकति गाह्रो हुने खालको कमिटमेन्ट रकम चाहिँ 40 लाख भयो। अनि अब मैले पनि अब कमिटमेन्टसहित गर्दाखेरि अब 51 कमिटमेन्ट रकम छ। अनि अर्को भनेको मसँग भएको भनेको अब 30-31 थियो त्यो बेलामा, गर्दाखेरि लगभग 80 पुग्ने देखिन्छ। भनेपछि मैले बाहिरबाट पनि अब कसैले सहयोग गर्छु भन्दाखेरि कसरी लिने, किन भन्दाखेरि मेरो त अब 80 लाख त पुगिसक्यो कमिटमेन्टसहित। अनि मैले चाहिँ अनि पछाडि उहाँहरूले पनि यस्तो यस्तो भइरहेछ, तपाईँहरू टचमा चाहिँ बस्नुहोस्, म्यासेज चाहिँ गर्दै गर्नुहोस्, तर मेरो प्रतिबद्धता आउने कुरा छ, प्रतिबद्धता भएन भने चाहिँ अब त्यही अनुसारको क्याम्पेन चलाउनु पर्ला। तर अहिले चाहिँ अब कमिटमेन्टसहित चाहिँ लगभग 80 पुगेको छ भनेर मैले फेसबुक पोस्टमा पनि भन्दै आएको थिएँ।
तर को कसले र कुन ठाउँबाट चाहिँ तपाईँलाई खासमा त्यो कमिटमेन्ट गरेको जुन रकम चाहिँ नआउने देखियो अहिले चाहिँ?
हजुर, यो कमिटमेन्टको कुरामा तपाईँहरूले यो आफन्तको बारेमा, आफन्तको कारणले अब कसरी मान्छे पछाडि पर्छ भन्ने कुरा त मैले भनिराख्नु पर्दैन, सबैजनाले भोगेको कुरा नै हो। र म चाहिँ के भन्छु भन्दाखेरि मैले चाहिँ दुईचोटि धोका पाएँ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब पहिला पनि अब मैले उहाँहरूलाई अपिल गरेको थिएँ, मेरो यस्तो यस्तो योजना छ, तपाईँहरूले पनि साथ सहयोग गर्नुपर्छ, तपाईँहरूले पनि ऋण दिनुपर्छ भन्दाखेरि उहाँहरूबाट भएन। त्यो कारणले मैले अभियान गर्नु पऱ्यो र अभियान गरिसकेपछि पनि उहाँहरू फेरि प्रतिबद्धतामा बस्नुभयो र प्रतिबद्धता पुरा गर्नु भएन भनेपछि त मलाई डबल धोका भयो। अनि कस्तो भएको थियो भन्दाखेरि अब अभियान ठ्याक्कै दसैँ अगाडि सुरु भएको, अनि लगभग 2-3 महिना त त्यसले अलिकति दसैँ तिहार भएको कारणले त्यसले अलिकति ग्याप नै ल्यायो। र दसैँको टाइममा चाहिँ अब दसैँको टाइमलाई कसरी युटिलाइज गर्ने भन्दाखेरि चाहिँ मैले अब गाउँमा मिटिङ राखेँ, गाउँमा सबै आफन्तहरूलाई बोलाएँ, बुवालाई पनि राखेँ, सबैजनासँग अब मिटिङ बस्ने बेलामा चाहिँ ल ठिकै छ नि त, अब हाम्रो भान्जा अथवा हाम्रो भतिजले चाहिँ यति ठुलो कुरा आँट्छ भने हामीले पनि केही न केही हाम्रो जिम्मेवारी रहन्छ। त्यो कारणले हामीले चाहिँ अब भाइ के अरे हाम्रो भतिजको अथवा हाम्रो भान्जाको चाहिँ आधी भारै हामीले घटाउन त, त्यो कारणले अब भान्जाले आफ्नो तर्फबाट 40 लाख रुपियाँ गर, अनि हाम्रो तर्फबाट अब फ्यामिलीबाट के हुन्छ, रिलेटिभ्सबाट के हुन्छ, सबैजनाले हामी अपिल गरेर 40 लाखसम्म हामीले गर्न सक्छौँ नि त। किन भन्दाखेरि मेरो फेरि आफन्त एकदम ठुलो हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, अनि थोरै थोरै रकम गर्दाखेरि पनि लगभग 40 पुग्ला जस्तो देखिन्छ। अनि त्यही हिसाबमा प्रतिबद्धता भएको थियो। तर पछिल्लो समय अब उहाँहरूले पनि अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि भयो कि अब मैले बाहिर बोल्ने बेलामा चाहिँ मेरो विथ कमिटमेन्ट यति पुग्यो भनेर भनेको थिएँ, जसमा चाहिँ उहाँहरूको पनि पैसा थियो, उहाँहरूले चाहिँ कमिटमेन्ट बिना नै त्यति धेरै पैसा उठ्या हो कि भन्ने पनि मिसअन्डरस्ट्यान्डिङ होला। तर मैले चाहिँ उहाँहरूलाई फोन गरेर सबै कुरा बताएको छु, अब विथ कमिटमेन्ट तपाईँहरूकै पैसा जोडेर नै अब यति पुग्यो हो, सकेसम्म चाँडै गर्नु होला, चाँडै गऱ्यो भने त अब मेरो पढाइ पनि अब चाँडै सुरु हुन्थ्यो भन्ने कुरा पनि रहन्छ।
तर अब भाइले अब आफन्तबाट खासै त्यो आश पनि नगरेको हुनाले यो अभियान तपाईँले थालनी गर्नुभएको हो।
हजुर
सम्पूर्ण दर्शकहरूलाई त्यो यथावत नै छ, थाहा नै छ।
हजुर,
अब फेरि बिचमा आएर चाहिँ जुन प्रतिबद्धता गरेको रकम चाहिँ आउला भन्ने तपाईँ चाहिँ अब निश्चित हुनुहुन्थ्यो र मैले पढ्न पाउँछु भन्ने जुन तपाईँको योजना अनुसार कामहरू अगाडि बढिरहेको थियो, तर बिचमा आएर ती कुराहरू हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई अब भनौँ न अध्ययनको लागि चाहिँ तपाईँलाई एकदम अहिले गाह्रो पऱ्यो होला नि भाइ।
थोरै थोरै गाह्रो भन्दा पनि यस्तो हुन्छ, अब अगाडि बढ्ने मान्छेले जस्तै के लाग्छ भन्दाखेरि मलाई अब यदि म पहिलादेखि नै परिवारसँग हुर्केको भए अब यस्तो यस्तो खालको समस्या आउँदाखेरि मलाई नै अलिकति टेन्सन हुन्थ्यो होला, समस्या पर्थ्यो होला। तर पहिलादेखि नै एक्लै बसेको कारणले र समस्या भनेको आउँछ र त्यसलाई हल गर्नुपर्छ भन्ने मानसिकता भएको व्यक्ति भएको कारणले मलाई चाहिँ समस्या भनेको समस्या जस्तो लाग्दैन, यसको समाधान हुन्छ जस्तो मलाई लाग्छ। पक्कै पनि हरेक समस्याको समाधान हुन्छ र यसको पनि समाधानहरू छ। अब जस्तै गरेर अब बाहिरतिरबाट सबैजनाले सपोर्ट गरेर नेपाली दाजुभाइ तथा दिदीबहिनी स्पेसली अब विदेशमा बस्नु के अरे विदेशमा रोजगारको सिलसिलामा जानुभएको दाजुभाइ तथा दिदीबहिनीले धेरै सहयोग गर्नुभएको छ। त्यो सबै गरेर मसँग लगभग 32 लाख छ। अब 32 लाख भइसकेपछि अब अर्को कुरा भनेको हामीले मेरो पढाइ भनेको फेरि फिलिपिन्सबाट मैले युएस सिफ्ट गरेको छु विविध कारणले, त्यो कारणले अब बिस्तारै अहिले म किन भन्ने कुरा म प्रश्न आउँछु। र अब कस्तो हुन्छ भन्दाखेरि त्यो कुरा मैले अहिले भनिहालेँ। अब फिलिपिन्समा सर्वप्रथम चाहिँ अब मैले फिलिपिन्सको लागि चाहिँ टार्गेट किन राखेँ भन्दाखेरि अब नेपाल सरकारले जम्मा 36वटा विद्यालयलाई मान्यता दिएको छ, सबै विद्यालय भनेको विदेशमा छ। अनि 36वटा विद्यालयमध्ये अब धेरै जस्तो विद्यालय भनेको फिलिपिन्समा छ, साउथ अफ्रिकामा छ, युएसमा छ, क्यानाडामा छ। र हामीले एक हिसाबले जोसँग चाहिँ अब एकदम आर्थिक अवस्थामा ऊ कमजोर छ भने त उसले पक्कै पनि जहाँनिर चाहिँ सस्तो रूपमा पढाइ हुन्छ उसले त्यही रोज्छ।
र सस्तो रूपमा पढाइ हुने भनेको फिलिपिन्स हो, त्यो कारणले मैले फिलिपिन्स रोजेँ। र अभियान सुरु भइसकेपछि अब धेरैजना पाइलटहरू जोडिनु भयो र उहाँहरूले चाहिँ हामीले गर्ने आर्थिक सहयोग भनेको आफ्नो ठाउँमा छ, हामी गर्छौँ नै, तर अब तिमीलाई चाहिँ अलिकति सरसल्लाह इम्पोर्टेन्ट छ भन्ने हिसाबमा सरसल्लाह गर्नुभयो। हामी मिटिङमा बस्यौँ र उहाँहरूले चाहिँ अब फिलिपिन्समा पढ्न गयो भने के हुन्छ, युएसमा पढ्न गयो भने के हुन्छ, फरक के हो भन्ने खालको कुरा बुझाउनु भयो। र फरक कुरा चाहिँ के रहेछ भन्दाखेरि एटिआर विमान भनेको चाहिँ यस खालको विमान हो जुन चाहिँ अब हिली रिजन तथा हिमालयन रिजनमा उडाउनको लागि चाहिँ बनाएको खालको एउटा डिजाइन गरेको एयरक्राफ्ट चाहिँ सब अब विभिन्न ठाउँमा अब क्यानाडामा बन्छ, जर्मनीमा बन्छ, तर एसेम्बल हुने भनेको फ्रान्समा एसेम्बल हुन्छ। र हामी चाहिँ अब नेपालमा फर्किसकेपछि पाइलट बनेर फर्किसकेपछि हामीले एटिबिएल ट्रेनिङ गर्नुपर्छ। अनि एटिबिएल ट्रेनिङ गर्नको लागि चाहिँ हामीलाई फ्रान्समा जानुपर्छ र फ्रान्सले चाहिँ एटिआर विमानको लागि चाहिँ फिलिपिन्समा पढेको पाइलटलाई लिँदैन अथवा त्यति मान्यता दिँदैन। जसको कारण चाहिँ म फिलिपिन्स गएर पाइलट पढे पनि मैले चाहिँ खासै मान्यता पाउँदैन अथवा चाहिँ मैले चाहिँ रोजगारको लागि पनि मैले समस्या झेल्नुपर्छ। जुन कुरा चाहिँ अब नेपालमा धेरैजना पाइलटहरू बेरोजगार छ भन्नुको कारण नै त्यही हो। अब उहाँहरूले अब फिलिपिन्स पढेर आउनु भएको छ र फिलिपिन्स पढेर आइसकेपछि अब बुद्ध एयरलाइन्ससँग पनि एटिआर विमानहरू छ, यतिसँग पनि अब एटिआर विमान छ, साउरीसँग पनि सबैजनासँग अब एटिआर विमान भएको कारणले र एटिआर विमानको लागि फ्रान्समा एटिबिएल ट्रेनिङ गर्नुपर्ने कारणले चाहिँ उहाँहरूले समस्या झेलिरहनु भएको छ। त्यही समस्या चाहिँ मैले झेलेँ भने त त्यो राम्रो देखिएन, किन भन्दाखेरि यसमा चाहिँ मेरो पसिना त छ, मेरो मेहनत त छ, तर यसमा चाहिँ सबै इन्भेस्टमेन्ट चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीको इन्भेस्टमेन्ट भएको कारणले यो मेरो व्यक्तिगत मात्रै सपना भएन कि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीको सपना भएको कारणले अनि त्यो सपना चाहिँ कुल्चिन्छ।
नेपाली दाजुभाइहरू, नेपालीहरू भनेपछि अमेरिकामा गएर पढिसकेपछि चाहिँ सबै देशमा मान्यता हुने भयो, सबै देशले मान्यता दिने भयो, जस्तो प्लेन पनि उडाउन पाइयो,
हजुर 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 हजुर। अब अमेरिकामा के छ भन्दाखेरि यो अमेरिकाको कुरा मैले अब तपाईँहरूलाई सामान्य हिसाबमा बुझाउँदाखेरि जस्तै अब कुनै पनि एउटा नयाँ मोडलको गाडी आएको छ भने हामीले कस खालको राम्रो देखिए पनि यो कस खालको मोडलको गाडी हो, कस खालको ब्याट्री युज भएको छ, कुन इन्जिन कस खालको इन्जिन युज भएको छ, हामी खोज तलास गर्छौँ। तर यही हिसाबले अब अमेरिकन मोडलको अमेरिकामा बनेको के अरे गाडीहरू छ भने त जस्तै अब अमेरिकामा नबनेको भए पनि ल जस्तै गरेर अब टोयोटा भन्ने बित्तिकै अब अमेरिकन अब टोयोटामा अब अमेरिकामा म्यानुफ्याक्चर नभए पनि टोयोटा भन्ने बित्तिकै हामीले अब केही चेक जाँचै गर्दैनौँ नि, टोयोटा भन्ने बित्तिकै सब कुरा ओके छ भन्ने लाग्छ नि।
फरक टेक्नोलोजी भयो।
त्यही कारणले अब लाइसेन्स पनि के हुन्छ भन्दाखेरि अब फिलिपिन्समा पढेर आइसकेपछि अब नेपालमा त मान्यता पाउँला, किन भन्दाखेरि अब फिलिपिन्स र नेपाल उस्तै उस्तै देशहरू हो डेभलपमेन्टको हिसाबमा, तर अब अमेरिकामा पढेर आएको भन्ने बित्तिकै त कुरै सक्यो नि त, त्यसको लाइसेन्स भनेको त संसारभरि मान्यता पाउँछ। त्यही कारणले रिस्क किन लिने भन्ने हिसाबमा चाहिँ सम्पूर्ण नेपाल एयरलाइन्समा भएको पाइलटहरू क्याप्टेन साहबहरूसँग मैले सल्लाह मागेँ र उहाँहरूले चाहिँ सकेसम्म क्यानाडा अथवा अमेरिका जान कोसिस गर, हामी चाहिँ तिमी फिलिपिन्स पढ्न नजाऊ भनेर हामी सल्लाह दिन्छौँ भनेर भन्नुभयो।
अब फिलिपिन्समा चाहिँ अब तपाईँले मलाई भनेअनुसारको अब त्यहाँ काम गर्न पाइँदैन, त्यहाँ चाहिँ पढ्न मात्र पर्छ अध्ययनको लागि भनिसकेपछि अमेरिकामा गयो भने केही पार्ट टाइम पनि काम गर्न पाइने, त्यस कारणले गर्दा पनि आफ्नो जीवनयापनमा चाहिँ सहज हुने भन्ने कुरा गर्नुभएको छ होइन।
हजुर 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 हजुर
अब त्यहाँ गइसकेपछि अमेरिकामा अब अहिले जुन यो अभियान अब तपाईँको सफल होस् या नहोस्, जति छ तपाईँ त्यो लिएर के छ, अब अमेरिकै तपाईँ गएर पढ्नुहुन्छ या के हुन्छ, तपाईँको के अब प्लान चाहिँ के छ,
हजुर यस्तो छ। अब यसमा तपाईँहरूले यो कुरा बुझ्नुपर्छ, तपाईँहरूले मैले क्लियर गर्नुपर्छ यस्तो कुराहरू। जस्तै अब फिलिपिन्समा किन काम गर्न नमिल्ने र युएसएमा किन काम गर्न मिल्ने भन्ने कुरा पनि आउँछ। जस्तै के छ भन्दाखेरि अब युएसएतिर, युएसए भनेको वेस्टर्न कन्ट्री भयो, अमेरिकन कन्ट्री भयो, अनि त्यसपछि युके भनेको युरोपियन कन्ट्री भयो। अब त्यतातिर चाहिँ कस्तो खालको प्रवृत्ति हुन्छ भन्दाखेरि वर्क कल्चर हुन्छ, भनेको हरेक विद्यार्थीले काम गर्नुपर्छ, सोसल वर्कमा इन्भल्भ हुनुपर्छ, अनि मात्रै उसले संसार चिन्छ, आफ्नो लाइफ बुझ्छ भन्ने खालको त्यताको नीति नियमै त्यस्तो खालको हुन्छ। त्यो कारणले चाहिँ काम गर्नुपर्छ र काम गरेको पैसाले पढ्नुपर्छ भन्ने खालको मान्यता हुन्छ। त्यही कारणले चाहिँ युएसएतिर, युकेतिर अरू देशहरूमा काम गर्न मिल्छ। तर अब फिलिपिन्स भनेको चाहिँ अब एसियन कन्ट्री भएको कारणले अब एसियन कन्ट्री भनेको नेपाल जस्तै कन्ट्री, नेपाल जस्तो कन्ट्रीमा चाहिँ के हुन्छ भन्दाखेरि बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म अथवा 3 बजीसम्म पढ्ने भनेको कल्चर हुन्छ, काम गर्ने कल्चर हुँदैन। काम गर्ने भनेको बुवा आमाले हो र बुवा आमाले छोराछोरीलाई पढाउने भन्ने खालको कल्चर हुन्छ, जसको कारणले चाहिँ फिलिपिन्समा काम गर्न मिल्दैन। त्यही भएको कारण काम गर्न नमिलिसकेपछि मैले चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि जति कस्ट लाग्छ त्यो कस्ट चाहिँ अब मैले क्याम्पेन वेजै उठाउनु पऱ्यो अथवा मैले जम्मा गर्नु पऱ्यो अथवा ऋण खोजेर गर्नु पऱ्यो। त्यो अब त्यो बाध्यता चाहिँ अमेरिकाको लागि छैन, किन भन्दाखेरि अमेरिकामा चाहिँ काम गर्दै पढ्न पाइयो, त्यो कारण चाहिँ अलिकति सहजता चाहिँ त्यो कुरामा छ। र त सर्वप्रथम चाहिँ अब तपाईँहरूले पनि यो फिलिपिन्स किन र अमेरिका भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। मैले अघि तपाईँहरूलाई बताइसकेँ अब अमेरिका किन भनेर। र अर्को भनेको अब अहिलेको क्याम्पेनको सिचुएसन हेर्दाखेरि चाहिँ म चाहिँ अब फिलिपिन्सतिर, साउथ अफ्रिकातिर भन्दा पनि अमेरिका नै जानुपर्ने बाध्यता देखिन्छ, किन भन्दाखेरि कस्टको हिसाबमा पनि।
अनि तपाईँको प्लानिङ चाहिँ के छ?
अनि मेरो प्लानिङै के छ भन्दाखेरि अब यो मेरो प्लानिङ वाइज हुँदैन, सबै डकुमेन्टले भन्ने कुरा हो। अनि मैले चाहिँ अब सम्पूर्ण प्रोसेसिङ चाहिँ अमेरिकातिर ढल्काएको छु र अमेरिकाको लागि चाहिने सम्पूर्ण डकुमेन्ट्सहरू मैले लगभग 2 हप्ता अगाडि नै मैले पेस गरिसकेँ।
तपाईँलाई अब सबै कुराले साथ दिन पर्यो।
हजुर हजुर
अब चाहेर मात्र पढ्छु भनेर मात्र पनि त कतिपय कुरोले होइन अप्ठ्यारो पार्दो रहेछ।
हजुर
अब तपाईँले पढ्दै गएपछि त अहिले बुझ्नुभयो नि सम्पूर्ण कुरा।
हजुर
तपाईँले यी कुराहरू त अब पछि मलाई सहयोग रकम नपुग्ला कि अथवा कसैले प्रतिबद्धता गरेको रकम नदेला कि भन्ने त्यो त तपाईँले कल्पनै गर्नुभएको थिएन।
हजुर यसमा त के छ हजुर हजुर हजुर
ती कुराहरू त आए भने अबको दिनमा अगाडि बढ्नका लागि अझै कति चुनौतीपूर्ण त छ होइन, अवश्य पनि गाह्रो त होला नि, त्यो सोच्नु भयो होला नि।
हजुर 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 त्यो सोचेको छु मैले। अनि यसमा कुरा के भन्दाखेरि गल्ती मेरो पनि होइन, किन भन्दाखेरि उहाँहरूले प्रतिबद्धता गर्नुभएको र प्रतिबद्धता हुने बित्तिकै एउटा प्रमिस भएको कारणले मैले जोडेँ, त्यसमा मेरो गल्ती भएन। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले सहयोग गर्नुभएको छ, 5,000, 10,000, 1,000 होइन, कसैले 50,000 पठाउनु भएको छ, हजुर गर्नुभएको छ।
जति सक्नु भएको छ त्यति दिनुभएको छ है।
उहाँहरूको पनि अब यो गल्ती भएन, सबैजनाले सपोर्टै गरिरहनु भएको छ, उहाँहरूको पनि गल्ती देखेन। अब यसमा चाहिँ अब प्रतिबद्धता गर्ने जो जो हुनुहुन्छ, मामाहरू, अङ्कलहरू, सरहरू जो जो हुनुहुन्छ, उहाँहरूले चाहिँ सकेसम्म चाँडै गरिदिएको भए मलाई सहजता हुन्थ्यो। तर त्यसले गर्दा चाहिँ अब प्रब्लम भएको, नत्र त अब कस्तो भन्नाले कुनै मान्छे एकदम इमान्दार छ भने, इमान्दारी तरिकाले कामहरू गरिरहेको छ भने उसले खासै समस्या झेल्दैन। त्यो कारणले चाहिँ समस्या हुन्थेन। तर अब यसमा प्रतिबद्धतामा समस्या भएको कारणले चाहिँ अहिले मैले प्रब्लम फेस गरिरहेको छु। र अब आउँदा चाहिँ अब युएसएमा पढाइ हुँदाखेरि चाहिँ अब मैले सम्पूर्ण डकुमेन्टेसनहरू युएसएतिर सिफ्ट गरिरहेको छु। लगभग अब आजको डेटबाट लगभग एक हप्तामा मेरो I-20 पनि आउँछ। अनि I-20 आइसकेपछि मैले कति फी पे गर्नुपर्ने हो सबै कुरा अब क्लियर आउँछ। अनि क्लियर आइसकेपछि अब मिनिमममा पनि अब कति पैसा पे गरेर जानुपर्ने अमेरिकामा, त्यो पैसा चाहिँ मैले जोखो गरेर चाहिँ म चाहिँ अगाडि बढ्नेछु र उतै गएर काम गर्दै।
यो 32 लाखले त अब पुग्ने त्यो सम्भावना नै रहेन होइन।
हजुर अलिकति कम लगभग अब 10-15 लाख रुपियाँ बढी भयो भने चाहिँ अब पुग्ला जस्तो देखिन्छ।
अब
अनि मेरो लागि अब यता युएस एभिएसन एकाडेमी भनेको अमेरिकामा छ, मैले एप्लाई गरेको फ्लाइङ स्कुल, त्यसमा चाहिँ फी भनेको मैले बुझ्दाखेरि $67,000 छ। त्यो भनेको नेपाली इक्विभ्यालेन्टमा लगभग 90 लाख छ। अनि त्यो 90 लाख भइसकेपछि चाहिँ अब 90 लाखै मैले पे गर्नु परेन। अब सुरुमा मैले कति पे गर्नुपर्ने हो त, लगभग अब 5-6 महिनाको लागि कति पे गर्नुपर्ने हो। अनि त्यो पे गरेर चाहिँ अब जति रकम मलाई चाहिन्छ त्यो रकम जोहो गरेर चाहिँ म पढ्दै पनि गर्छु र काम गर्दै पनि गर्छु। र फेरि त्यो काम गरेको पैसा पनि फेरि पारदर्शी हुन्छ। जस्तो अब जुन जुन अब मेरो क्याम्पेनमा सहयोगहरू आएको छ, 1 रुपियाँ आएको सहयोग पनि छ, 2 रुपियाँ आएको सहयोग पनि छ, 10 रुपियाँ आएको पनि सहयोगहरू पनि छ। त्यो सहयोग त मैले फेसबुकमा पारदर्शी रूपमा मान्छेको फोटै टाँसेर राखेको छ भने मेरो पनि मेरो त उता अमेरिका गइसकेपछि मैले जुन काम गर्छु त्यो पनि पारदर्शी हुन्छ, जति तलब हुन्छ त्यो पनि पारदर्शी हुन्छ। त्यही पारदर्शी र आफू इमान्दार भएको कारणले अपुग रकम चाहिँ उठ्छ जस्तो मलाई लाग्छ।
भाइ अब जति पनि तपाईँको शुभचिन्तक तथा अब सहयोगी दाताहरू देश विदेशमा हुनुहुन्छ, उहाँहरू चाहिँ अब एकदमै यी कुराहरू सुनिसकेपछि चाहिँ एकदम नराम्रो लाग्न सक्छ नि।
हजुर हजुर
अब जतिले चाहिँ मनैदेखिबाट सहयोग गर्नुभएको छ उहाँहरूको लागि त यो अलिकति दुःखद खबर पनि हो नि है भाइ।
हजुर हजुर
अब तपाईँ जुन पाइलट पढेर चाहिँ जुन अब आकाशमा पाइलट जुन प्लेन उडाउने सपना चाहिँ अधुरो हुने हो कि भन्ने जुन दर्शकहरूलाई भान पर्न पनि सक्छ हाम्रो यो आजको अन्तर्वार्ताले, के भन्नुहुन्छ?
हजुर हजुर यसमा के छ भन्दाखेरि हार मान्ने कुरा छँदै छैन। किन भन्दाखेरि अब एउटा शिक्षक पहिला अब मैले भनिहालेँ, मैले क्याम्पेन गर्नुभन्दा पहिला मैले स्कुल कलेजमा पढाउँथेँ भनेर, एउटा कलेजमा पढाउने शिक्षक, एउटा स्कुलमा पढाउने शिक्षकले के ऊ सडकमा एक एक रुपियाँ माग्दै हिँड्छ त? पक्कै पनि हिँड्दैन। तर उसले सबै कुरा बिर्सेर चाहिँ म पनि पढ्नुपर्छ, यो क्याम्पेनबाटै पढ्नुपर्छ र मैले धेरैजना विद्यार्थी चाहिँ क्याम्पेनबाट पढाउनु छ, शिक्षा क्षेत्रमा केही न केही सुधार मैले ल्याउनु छ भन्नेसम्म म अगाडि बढिसकेपछि यसमा त हार मान्ने कुरै छैन नि। किन भन्दाखेरि अभियान भनेको त लगभग सफलताको।
तपाईँ लडेर डटेर जसरी पनि तपाईँ अमेरिका अथवा अन्य देशमा गएर पाइलट अध्ययन गरेर नेपाली आकाशमा भनौँ न नेपालमा नै तपाईँले जुन सेवा सुविधा प्लेन चलाउनुहुन्छ।
हजुर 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 त्यो कुरामा एकदम ढुक्क हुन्छ। यसमा केही न केही समय लाग्ला होइन, कसैले अब सबैजनाले अब जो जो मान्छेले मलाई पोजिटिभ सोचिरहनु भएको छ, अब समयकालमा अलिकति ढिलै भएको कारणले उहाँहरूले अलिकति नेगेटिभ हुनु होला। तर एउटा चाहिँ मैले हरेक अन्तर्वार्तामा प्लस हरेक मैले दिनुपर्ने स्पिचमा के भनेको गरेको छ भन्दाखेरि सहयोग र असहयोग भनेको आफ्नो ठाउँमा छ, तर एक न एक समय अब सबैजनाले लगभग 3 करोड जनतामा अधिकांशले त एक एक रुपियाँ र उठाएर एउटा भाइले पाइलट पढ्न खोजेको छ भन्ने समाचार सबैजनाले सुन्नुभयो होला। तर कुनै न कुनै दिन एक दिन चाहिँ कस्तो आउँछ भन्दाखेरि यो भाइले पढ्छु पढ्छु भनेको थियो, पढेछ है, उसले चाहिँ गरेछ है भनेर चाहिँ एउटा शुभ समाचार चाहिँ चाँडै आउँछ, चाँडै हुनेछ, त्यो चाहिँ म भन्न चाहन्छु। किन भन्दाखेरि मैले एकदमै हार नमानिकन लाग्यो भने र अर्को भनेको आफू इमान्दार भएर लाग्यो भने पक्कै न पक्कै सोचेको कुरा पुरा हुन्छ। त्यो चाहिँ अब हरेक मान्छेले बुझ्नुपर्ने कुरा हो। अब तपाईँहरू जुनै पनि प्रोफेसनमा हुनुहुन्छ त्यो प्रोफेसनमा चाहिँ तपाईँहरूले निरन्तर कन्सिस्टेन्टली हार्डवर्किङ गरेर लाग्नुभयो र तपाईँ इमान्दार हुनुहुन्छ भने तपाईँ पक्कै पनि लक्ष्यसम्म पुग्न सक्नुहुन्छ।
तर दर्शक जो देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूले जो नसोचेको माया दिनुभयो है, नसोचेको सहयोग गर्नुभयो, त्यसको लागि पनि अब हामी आभारी छौँ।
हजुर हजुर हजुर, त्यसको लागि त एकदम धन्यवादै हो नि।
आगामी दिनमा
उहाँहरू त मेरो अब एउटा परिवार नभएको व्यक्तिलाई, परिवारको माया नपाएको व्यक्तिलाई परिवार पाउनु जस्तै हो, मैले त्यो रूपमा लिएको छु। अनि त्यो कारणले उहाँहरूलाई त एकदमै आभारी। तर त्यही भएर अब म यो भिडियो मार्फत के भन्न चाहन्छु भन्दाखेरि दुःखी हुनुपर्ने जरुरी नै किन छैन, के अरे छैन। किन भन्दाखेरि मेरो पढाइ युएसएमा हुनुभयो भने के अरे हुने भयो भने बित्तिकै एउटा खुसी के भयो भन्दाखेरि अब फिलिपिन्समा भएको भए अब फिलिपिन्सकै लेभलको एउटा देशहरूमा भनेको नेपालमा, अब इन्डियातिर, त्यस्तै त्यस्तै कन्ट्रीमा उसले मान्यता पाउने हो। तर अमेरिकन लाइसेन्स भन्ने बित्तिकै अब संसारभरि मान्यता पाउँछ, त्यो एउटा खुसीको कुरा भयो। र अर्को खुसीको कुरा के छ भन्दाखेरि पढाइ चाहिँ अमेरिकामा भएको कारणले त अमेरिकामा गइसकेपछि मैले काम गर्दै पढ्न पाउने भयो, त्यो कारणले त अब अलिकति भार कम हुने भयो नि त। मैले क्याम्पेनिङ गर्नु परेन, मैले काम गर्दै पढ्न पाउने भनेपछि मेरो पनि त्यसमा मिहिनेत थपियो। अब हुन त अब यसमा के छ भन्दाखेरि त अब जो जो प्रतिबद्धता गरेको व्यक्तिहरू हुन्छ उनीहरूले अब म के भन्न चाहन्छु भन्दाखेरि अब मेरो पढाइ अमेरिकामा भएको कारणले अमेरिकामा लगभग 90 लाख जति मेरो फी नै लाग्छ। जसो मेरो अब खानको लागि मैले छुट्टै व्यवस्था गर्नुपर्छ, पढ्नको लागि के अरे हाम्रो ट्राभलिङको लागि छुट्टै व्यवस्था, त्यस्तै गरेर हजुर लगभग अमेरिकामा 3 वर्षको कोर्स हुन्छ।
कति वर्षको हुन्छ त्यो कोर्स?
र मैले चाहिँ सोचेको चाहिँ इन्स्ट्रक्टर ट्रेनिङ पनि गरेर आउने।
3 वर्षको कोर्स,
यो कुरा नि अब तपाईँहरूले बुझ्नुहुन्छ, म तपाईँहरूलाई बुझाउँछु। जस्तै मैले सिपिएल लाइसेन्स मात्रै लिएर आएँ भने चाहिँ मेरो फ्लाइङ आवर्स भनेको 220 घन्टादेखि लगभग 250 घन्टासम्म हुन्छ। र मैले इन्स्ट्रक्टर ट्रेनिङ भनेको लगभग अब प्रशिक्षण गर्ने लेभलको ट्रेनिङ गरेँ भने चाहिँ लगभग मेरो फ्लाइङ आवर्स भनेको 600देखि 700 घन्टा पुग्छ। र यो सामान्य कुरा के भन्दाखेरि मैले कुनै पनि एयरलाइन्समा चाहिँ मैले कामको लागि आवेदन भरेँ भने अरू पनि अब पाइलटहरूले भरेको हुन्छ र मैले पनि भरेको हुन्छु। अरू पाइलटहरूले चाहिँ सिपिएल लाइसेन्स मात्रै होल्ड गरेको कारणले उहाँहरूको फ्लाइङ आवर्स चाहिँ लगभग 250 घन्टा हुन्छ अधिकतम। तर मेरो चाहिँ अब इन्स्ट्रक्टर ट्रेनिङ पनि मैले गरिसकेपछि चाहिँ मेरो फ्लाइङ आवर्स भनेको 700 घन्टा भयो भन्ने बित्तिकै अब एयरलाइन्सहरू जस्तै बुद्ध एयरले, नेपाल एयरलाइन्सले हेर्ने बेलामा पनि हजुर हजुर
700। तपाईँको डिमान्ड चाहिँ बढी हुने भयो, तर तपाईँले अब फ्युचरको लागि त त्यो सोच्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
त्यस कारणले पनि अब दर्शक महानुभावहरूले कतिपयले
त्यो कारणले अब यसमा म कुरा कम्प्लिट गरिहाल्छु। त्यसले गर्दा चाहिँ अब इन्स्ट्रक्टर ट्रेनिङसम्म गर्दाखेरि चाहिँ मेरो ट्युसन फीमा चाहिँ लगभग 1 करोड 50 लाखभन्दा बढीको आउँछ। अनि बस्न खाँदाखेरि लगभग अब 4-5 वर्षमा मेरो सबै एक्सपेन्सेसहरू भनेको लगभग 2.5 करोड 3 करोडसम्म पुग्छ। भनेपछि त यसमा आत्तिनुपर्ने कुरा नै किन छैन भन्दाखेरि क्याम्पेन भनेको त 80 लाखको क्याम्पेन हो नि त। तर मेरो टाउकोमा त कति छ भन्दाखेरि लगभग 3 करोडसम्मको अब सबै अब एक्सपेन्सेसहरू लाग्ने बेलामा त मेरो टाउकोमा त लगभग 2 करोडकै एक्सपेन्सेस छ नि। भनेपछि त मैले त त्यसलाई समस्याको रूपमा लिएको छैन भने तपाईँहरूले पनि समस्याको रूपमा लिनु हुँदैन। मैले भनिहालेँ नि, तपाईँहरूले मलाई नराम्रो भन्न सक्नुहुन्छ, तर म जस्तै क्याम्पेनिङ गरेर पढ्ने विद्यार्थीलाई नराम्रो नभनिदिनु होला। किन?
अनि के छ अब तपाईँको क्याम्पेन चाहिँ यो सुचारू नै छ कि के छ अहिले?
हजुर
तपाईँले सहयोग लिइराख्नु भएको छ कि छैन कि?
हजुर क्याम्पेनिङ अब हजुर हजुर
अनि तपाईँको के छ अहिले चाहिँ, तपाईँ के गर्दै हुनुहुन्छ? हुन त अब यो गीता एभिएसनको जुन यो कार्ड झुन्डाएको मैले देखेँ होइन, के छ अब स्टुडेन्ट पाइलट भन्ने अब जुन यो कार्ड मैले भेटेँ, के गर्दै हुनुहुन्छ अहिले चाहिँ खासमा के छ?
हजुर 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 यसमा चाहिँ के छ भन्दाखेरि अचेल चाहिँ म लगभग बिहानदेखि बेलुकासम्म जस्तै मेरो ग्राउन्ड क्लासमा म व्यस्त छु। ग्राउन्ड क्लास भनेको चाहिँ अब पाइलट अध्ययनको लागि ब्रिज कोर्स जस्तै भयो। तपाईँले ब्रिज कोर्स भनेको बुझ्नुहुन्छ होला, ब्रिज कोर्स जस्तै भयो। र यसमा चाहिँ के छ भन्दाखेरि त्यहाँको सरहरूले मलाई भन्ने बेलामा चाहिँ अब तिमीलाई अब सामान्य एभिएसन टर्म्सहरू थाहा हुनुपर्छ, जस्तै अब प्लेनमा चाहिने थ्रस्ट भनेको के हो, लिफ्ट भनेको के हो, ड्र्याग भनेको के हो, त्यस्तै यस्तै कुराहरू, अब एलेरेन्स भनेको के हो, त्यो कुराहरू तिमीलाई थाहा हुन्छ, तिमीलाई पढ्न सजिलो हुन्छ।
नर्मल।
त्यही भएर ग्राउन्ड क्लास जोइन गरिरहेको राम्रो भनेर धेरैजना पाइलटहरूले मलाई सुझाव दिनुभएको थियो। र त्यो पढ्दाखेरि चाहिँ मैले के बुझेँ भन्दाखेरि त्यो उहाँहरूले जति भन्नुभएको छ त्योभन्दा एकदम महत्त्वपूर्ण रहेछ। जस्तै अब बाहिर विदेशमा जे पढाइ हुन्छ, जे कुरा थ्योरीमा पढाइ हुन्छ त्यो कुरा नेपालमै पढाइ हुने रहेछ, तर मान्यता चाहिँ नपाउने भयो। अनि त्यो पढाइ नेपालमै भएको कारण त मलाई एकदम सजिलो भयो नि त, किन भन्दाखेरि बाहिर विदेशमा गएर पढ्ने कुरा पनि मैले अहिले नै पढिसकेको छु भनेपछि मलाई सहज हुन्छ। त्यो कारणले चाहिँ मैले बिहानदेखि बेलुकाको समयसम्म चाहिँ ग्राउन्ड क्लासमा व्यस्त छु। र ग्राउन्ड क्लास भन्नाले अब थ्योरिटिकल पढाइ पनि हुन्छ र प्र्याक्टिकल भनेको हाम्रो सिमुलेटरमा ट्रेनिङ पनि हुन्छ, जुन कुरा चाहिँ अब तपाईँले मेरो फेसबुक एकाउन्ट भिजिट गर्नुभयो भने चाहिँ अब सिमुलेटर ट्रेनिङमा भएको भिडियोजहरू पनि मैले हालिरहेको छु, सबै कुरा त्यो कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। र पक्कै पनि दाइले पनि अन्तर्वार्तामा सानो क्लिप राख्नुहुन्छ होला।
अवश्य नै अब तपाईँहरूले त्यो भाइले जुन प्लेन चलाउन सिकेको जुन पाइलट ट्रेनिङको त्यो भिडियो हामी अवश्य पनि स्क्रिनमा डिस्प्ले गर्नेछौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ।
हजुर हजुर। अनि अर्को कुरा भनेको यो के भन्न चाहन्छु भन्दाखेरि जसले मलाई राम्रो सोचिदिनु भएको छ, जसले मलाई सपोर्ट गरिदिनु भएको छ, उहाँलाई चाहिँ एक किसिमले धन्यवाद किन पनि भन्दाखेरि चाहिँ लगभग धेरै समय पछाडि लगभग कलेज +2 पास गरिसकेपछि त मैले त अब कलेज अब कुनै पनि एउटा शिक्षा हासिल गरेको थिएन, कतै पनि पढ्न जान पाएको थिएन। तर चाहिँ अहिले ग्राउन्ड क्लास पढ्न जाने बेलामा चाहिँ मलाई अधिकतम खुसी भएको छ। जस्तै एउटा मेरो नै सपना के थियो भन्दाखेरि एउटा ब्याग बोकेर ब्यागमा केही एउटा एक दुईवटा किताब राखेर कपी राखेर अनि पढ्न जाँदाखेरि चाहिँ अब छुट्टै खुसी मिल्छ भन्ने लागेको थियो। अनि मलाई त्यो खुसी मलाई अहिले अनुभूति भइरहेछ। त्यो खुसी दिलाइदिनु भएकोमा एकदम धन्यवाद भन्न चाहन्छु। एकदमै अब आफूले सोचेको कुरा पढ्न पाउँदाखेरि एकदमै खुसी मिल्ने रहेछ। जस्तै मलाई जति नै सुकै तनाव भए पनि जब म कक्षा कोठा छिर्छु, कक्षा कोठा छिर्ने बित्तिकै जब मेरो इन्स्ट्रक्टरको म अनुहार देख्छु, जब म सिमुलेटरभित्र छिर्छु, मलाई अब छुट्टै खुसी मिल्छ। एउटा अब सिमुलेटर भए पनि अब सिमुलेटरमा प्लेन उडाउँदाखेरि पनि लगभग अब साँच्चीकै प्लेन उडाएको जस्तो देखिन्छ सिमुलेटर भन्ने बित्तिकै। अनि उडाउँदाखेरि आकाशमा उड्दाखेरि नै तल घरहरू सानो घरहरू अब ठुल्ठुलो घरहरू पनि सानो सानो देख्दाखेरि, रनवे देख्दाखेरि, त्यस खालको अब पापी लाइट्सहरू अब टेक्निकल टर्म्सहरू बुझ्दाखेरि सिक्दाखेरि चाहिँ छुट्टै खुसी मिल्दो रहेछ। त्यो खुसीको लागि पनि अब तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँको अब सपना पनि साकार होला जस्तो त्यो अनुभूति तपाईँलाई आफूलाई भएको छ होइन?
हजुर हजुर हजुर। त्यो अब सपना भनेको त अब जसरी हो भने अब साकार गर्नै पऱ्यो नि। अब अहिले सहयोग नउठे पनि अब मैले ऋण खोजेर हुन्छ कि के गरेर हुन्छ। अब हुन त अब पाइलटहरू अब मेडिकली फिट हुनुपर्छ भन्छ, अब किडनी नै बेच्न मिलेको भए त मैले किडनी पनि बेच्थेँ होला। तर यसमा के छ भन्दाखेरि त अब किडनी बेच्न मिल्दैन नि त। अब के अरे पाइलट भनेको मेडिकली फिट हुनु पऱ्यो। र त्यो कुराले पनि अब आफूसँग मसँग केही कुरा छ त्यो कुरा बेचेर चाहिँ म पाइलट बन्न सक्छु भने, जस्तै अब केही गरेर चाहिँ म पाइलट बन्न सक्छु भने चाहिँ म बन्छु।
अब चाहिँ के कति रकम तपाईँसँग भइदियो भने अब 32 लाखबाट चाहिँ अब सहयोगी दाताहरूले के कति चाहिँ तपाईँलाई दियो भने चाहिँ मलाई आँट आउँछ, म चाहिँ यतिसम्म गर्न सक्छु, म चाहिँ सहजै रूपमा चाहिँ म अगाडि बढ्न सक्छु भन्ने तपाईँलाई त्यो अनुभूति हुन्छ?
हजुर। अब जस्तै गरेर यसमा अब म कम्पेयर गरेर भन्छु, यसमा मेरो I-20 न के अरे नआइ के अरे I-20 आइसकेपछि मात्रै मलाई लिमिटमा कति पैसा चाहिने हो, उता बाहिर युएस जानको लागि कति पैसा चाहिने त्यो कुरा फिक्स हुन्थ्यो। हजुर।
अहिलेसम्म फिक्स नभएको कारणले गर्दा तपाईँ
अब अहिले अब I-20, हजुर I-20 लगभग एक हप्तामा आउँछ, एक हप्तापछि मात्रै मिनिमम कति फिस चाहिने हो त्यो कुरा फिक्स हुन्छ। र अब यो कुरा चाहिँ अब फिलिपिन्ससँग कम्पेयर गर्ने बेलामा चाहिँ फिलिपिन्समा चाहिँ अब लगभग टोटल कस्ट भनेको 81 लाख थियो। अब 81 लाखमा अब हामीले त अब फर्स्ट इन्स्टलमेन्ट भनेको लगभग 2 महिनाको फिस तिर्ने, लगभग 2 महिनाको मात्रै हामीले फी तिरेर त हुँदैन, किन भन्दाखेरि त अब हामीले काम गर्दै गर्नु पऱ्यो नि त युएसएमा त। त्यही भएर लगभग अब 4 महिना 5 महिना जतिको टाइम ड्युरेसन हेर्ने बेलामा चाहिँ अब युएसएमा चाहिँ 5 महिना 6 महिनाको लागि चाहिँ हामीले लगभग अब 35 देखि 40 लाख रुपियाँ पे गर्नु पर्थ्यो। भनेपछि लगभग आधी फी चाहिँ हामीले पे गर्नु पर्थ्यो। भनेपछि अब युएसएको लागि फी भनेको कति छ भन्दाखेरि लगभग 90 लाखको हाराहारीमा छ। अब 90 लाखको आधी भनेको लगभग 45 लाख चाहिँ मैले पे गरेर जानु पऱ्यो। र मसँग भएको भनेको अब 32 लाख छ। अब त्यसमा पनि फेरि के छ भन्दाखेरि अब फिलिपिन्सको लागि हो भने चाहिँ 80 लाखभित्रै बस्ने र खाने व्यवस्था पनि छ, त्यो समस्या थिएन। तर अब युएसएको लागि चाहिँ अब खाना पनि आफै व्यवस्था गर्नु पऱ्यो, लाउन पनि आफै व्यवस्था गर्नु पऱ्यो, ट्राभल गर्नको लागि पनि आफै व्यवस्था गर्नु पऱ्यो, एकोमोडेसनको लागि पनि आफै व्यवस्था गर्नुपर्ने कारणले लगभग अब 45 लाख जति चाहिँ मैले अब फी नै तिर्नुपर्छ मिनिमममा पनि त्यहाँनिर जानको लागि। अनि त्यसले गर्दा चाहिँ अब खाना बस्नको लागि चाहिँ लगभग अब 60 लाख जति भइदियो भने चाहिँ अब मैले काम पनि गर्दै के अरे काम पनि गर्दै पढ्दै पनि गर्न पाउँथेँ जस्तो मलाई लाग्छ।
दुःख सुख तपाईँ अगाडि बढ्न पाउनुहुन्थ्यो अवश्य।
हजुर। त्यो दुःख सुख भन्ने नै छैन, त्यो पढ्नको लागि त दुःख गर्नै पऱ्यो नि, त्यो दुःख भनेको दुःख भएन, त्यो आफ्नो भविष्यको लागि हो भने चाहिँ त्यसलाई दुःख मान्नै मिलेन नि त है।
हुन्छ, अब हामी अन्तिममा छौँ, सबैले अब क्लियर भइसक्नुभयो होला यो अन्तर्वार्ता हेरेर अवश्य पनि। अब दिपेन्द्र भाइको सुरुवातीमा मैले जुन अन्तर्वार्ता लिँदै गर्दाखेरि जुन हामीले नसोचेको जुन तपाईँहरूले साथ सपोर्ट गर्नुभयो र आज दिपेन्द्र घिसिङ भनेर तपाईँहरूले चिन्नु भएको छ र अहिले यो अवस्थामा हुनुहुन्छ। ठिक छ, हुन्छ। अब राम्रोसँग यो अभियान थालनी अब अहिले पनि सुरुवात जे होस् चलिरह नै छ। तपाईँहरू पनि यदि केही आर्थिक सहयोग रकम सहयोग गर्न चाहनुहुन्छ भने दिपेन्द्र भाइको फेसबुकमा गएर तपाईँहरूले रिक्वेस्ट पठाएर अथवा म्यासेज गरेर तपाईँहरूले अवश्य पनि केही आर्थिक सहयोग चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई केही जिज्ञासा भए पनि भाइलाई स्वयं फोन गरेर पनि तपाईँहरूले सम्पर्क गरेर पनि बुझ्न सक्नुहुनेछ। अन्तिममा छौँ, तपाईँको सम्पर्क नम्बर पनि भनिदिनु होला र फेसबुकमा के छ त्यो पनि बताइदिनुहोस्, हामी अहिले बिदा हुन्छौँ।
हजुर हजुर मेरो हजुर हजुर यसमा मेरो फेसबुकमा दिपेन्द्र घिसिङ छ। अनि त्यसपछि अर्को भनेको मेरो फोन नम्बर भनेको 9803114407। र म चाहिँ अब अधिकांश समय चाहिँ क्लासमा भएको कारणले त्यसलाई मैले फोन उठाउनु मिल्दैन, अनि त्यही भएर चाहिँ अब फोन उठेन भनेर चाहिँ अब तपाईँहरू नरिसाउनु होला।
मेसेज गर्नुहोला।
अनि तपाईँहरूले फेसबुकमा म्यासेज गर्नुभयो भने चाहिँ बेस्ट हुन्छ, किन भन्दाखेरि फेसबुकमा म्यासेज गरिसकेपछि चाहिँ को व्यक्तिले म्यासेज गर्नुभएको थियो, को व्यक्तिले कति रुपियाँ सहयोग गर्नुभएको छ, को व्यक्तिले कमिटमेन्ट गर्नुभएको छ, त्यो कुरा सबै डाटा बस्छ। अनि त्यो कारणले चाहिँ तपाईँहरूले चाहिँ सकेसम्म फेसबुक एकाउन्ट थ्रु नै जानुभयो भने एकदम राम्रो भन्न चाहन्छु।
भाइ यो डायरी छ नि तपाईँको, यो पनि थोरै देखाइदिउँ न, किनभने तपाईँले अहिले जति पनि सहयोगीदाताहरूले सहयोग गर्नुभएको छ, तपाईँले सबै अब यसमा टिप्नु भएको रहेछ क्या।
हजुर हजुर हजुर
अब मलाई यो एकदम खुसी लाग्यो। यो चाहिँ अब कहीँ कतैबाट भाइले जोकाए कि अथवा कतैबाट हिनामिना गरे कि भनेर तपाईँहरूले त्यो लिनै पर्दैन।
हजुर
यहाँ 100 रुपियाँदेखि 50 रुपियाँदेखि 1 रुपियाँ पनि तपाईँहरूको सबै यो यहाँ लेखिएको छ, यो विवरणमा तपाईँहरूले भेट्न सक्नुहुनेछ। यो धेरै छ। अब तपाईँहरूले जति पनि यो 32 लाख रुपियाँ सहयोग गर्नुभएको यो लिस्ट हो, होइन भाइ?
हजुर हजुर। अब यसमा म भन्छु, थोरै भन्छु। अब यो सबभन्दा पहिला मैले जुन चाहिँ अब सिट लिएँ, यसमा चाहिँ अब फेसबुक थ्रु जो जसले सहयोग गर्नुभएको छ उहाँहरूको लिस्ट छ। अब यसमा चाहिँ लगभग यो सबै पैसा जोड्ने बेलामा फेरि 32 लाख पनि पुग्दैन, किनभने कुनै सहयोगहरू उहाँहरूले नभनिकन पनि गर्नुभएको छ, त्यो सहयोगहरू चाहिँ यसमा छैन। अनि यो फेसबुक थ्रु आएर जो जसले मलाई स्लिप पठाउनु भएको छ, मैले पठाएँ भाइ, मैले यति हजार पठाएँ भनेर पठाउनु भएको छ नि, त्यो सबैको स्लिप हो। जस्तै मैले हजुर हजुर जस्तै यसमा के छ भन्दाखेरि सर्वप्रथम मैले नाम राखेको रहेछ, अर्को भनेको कति रुपियाँ सहयोग गर्नुभयो, अनि डेट भनेको मैले राखेको रहन्छ, अर्को भनेको लोकेसन भनेको उहाँको घर कता हो, उहाँको नगरपालिका गाउँपालिका कहाँनिर हो, जिल्ला कहाँनिर हो, र उहाँले चाहिँ मलाई के भनेर सहयोग गर्नुभयो, उहाँले मलाई गाली गरेर सहयोग गर्नुभयो कि अथवा उहाँले चाहिँ यस्तो गर भनेर सजेसन दिनुभयो कि के सजेसन दिनुभयो, त्यो पनि राखेको छु।
नखोलाइकन दिने धेरै हुन्छन् है।
जस्तै गरेर हाम्रो यहाँनिर फर्स्टमा बैरागी लामा हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ गर्नुभएको रहेछ। उहाँ चाहिँ अब पहिला तिमी र म चाहिँ स्कुल क्याप्टेनको लागि सँगै चुनावमा लडेको थियौँ, त्यही भएर तिमी आँटिलो छौ तर तिमीले चाहिँ यो कुरा पुरा गर्छौ भनेर चाहिँ मैले सहयोग गरेको भनेर भन्नुभएको रहेछ।
तपाईँको आफ्नै साथी, क्लासमेट?
हजुर साथी होइन, साथी होइन, मभन्दा धेरै दाइ। त्यसलाई मात्र 4 र 5मा, म 4 कि 5 कक्षामा थिएँ र उहाँ 9 कि 10मा पढ्नुहुन्थ्यो। त्यो बेला हामी सँगै स्कुल क्याप्टेनको लागि चुनावमा लडेको थियौँ क्या। अनि मभन्दा धेरै सिनियर हुनुहुन्छ, अहिले अस्ट्रेलियामा हुनुहुन्छ, र उहाँले चाहिँ कन्ट्याक्ट चाहिँ फेसबुक थ्रु गर्नुभएको रहेछ। यसरी सबै डाटा राखेको छु मैले। अब यसमा 10,000देखि लिएर अब जस्तै तपाईँले देख्नुहुन्छ है 1,111 रुपियाँ पनि छ। अनि यहाँनिर हेर्नुहोस् है, कैलाश के श्रेष्ठ सरले मलाई मोबाइल दिनुभएको, त्यो पनि मैले सहयोगमा राखेको छु। उहाँले मलाई मोबाइल दिनुभएको, तिमीलाई चाहिँ अब यताउता हिँड्दाखेरि मोबाइल चाहिन्छ, राम्रो फोटो खिच्ने मोबाइल चाहिन्छ भनेर मोबाइल दिनुभएको थियो, त्यो पनि छ। जस्तै गरी यहाँनिर 1500 देख्न सक्नुहुन्छ, अनि 5001, जस्तै गरेर अब 5001 त मैले 5000 मात्रै राख्न पनि मिलेन त, तर सबै कुरा पारदर्शी हुन्छ भनेर 5001 नै छ।
251 पनि रहेछ है। अब थोरै हेर्दाखेरि अब त्यो थोरै त फेरि अन्यथा नदिनु होला तपाईँहरूको यो सहयोग।
हजुर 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 होइन होइन, त्यसलाई म हजुर
हामीले चाहिँ त्यसको अर्थ चाहिँ हामीले सबैको यहाँ समेटेका छौँ।
हजुर यसमा 100 के अरे 152 पनि छ।
1 रुपियाँ दिनेहरूका लागि पनि हामीले 152 रुपियाँ,
त्यस्तै गरेर 1 रुपियाँ आएको सहयोग पनि छ, मैले कता देखाएको थिएँ। जस्तै यहाँनिर हाम्रो सुशान्त ढुङ्गाना केसी दाई हुनुहुन्थ्यो, अनि उहाँले 1 रुपियाँ गर्नुभएको छ।
1 रुपियाँ।
सबै यसमा डाटा बस्छ। अनि मैले भनिहालेँ नि, यसमा मैले जम्मा उठेको 32 लाखमा यो 32 लाखकै डाटा छैन, किन भन्दाखेरि कुनै अब फेसबुक के अरे कुनै अब मैले पठाउनु पर्ने ब्याङ्क डिटेल्सहरू मैले म्यासेजबाट पठाएको हुन्छु, फोनबाट भनेको हुन्छु। त्यो बेलामा त उहाँहरूले त मलाई त्यो रिसिप्ट स्लिपहरू पठाएको स्लिपहरू पठाउनु मिल्दैन नि त, त्यो सहयोगहरू चाहिँ यसमा छैन। तर फेसबुक थ्रु जुन जुन सहयोगहरू आएको छ सबै यसमा छ।
जे होस् तपाईँले सकेको लगभग सबै समेट्नु भएको छ।
हजुर हजुर हजुर। अनि यो भनेको चाहिँ यो स्लिपमा चाहिँ के छ भन्दाखेरि अब त्यो भनेको चाहिँ अब फिजिकल्ली के अरे अनलाइन थ्रु आएको सहयोगहरू भयो, यो चाहिँ फिजिकली उठाएको सहयोगहरू भयो। जस्तै गरेर पोखरामा भएको प्रोग्राममा 90,000 रुपियाँ उठेको रहेछ। अनि त्यसपछि हाम्रो देवराज दाईले फिजिकली भेटेरै दिनुभएको, अनि लगभग उहाँले उहाँको साथीले चाहिँ 6,435 रुपियाँ दिनुभएको रहेछ। ईशा गुरुङ दिदीले पनि फिजिकली दिनुभएको, हाम्रो चन्द्र भण्डारी सरको हातमा दिनुभएको।
ईशा गुरुङ दिदीले
हजुर, त्यो चाहिँ 50,000 भयो।
50,000 रुपियाँ ईशा गुरुङ दिदीले, समाजसेवी हुनुहुन्छ उहाँ पनि।
अनि त्यस्तै गरेर हजुर हजुर माया दिदीले पशुपतिको प्रोग्राममा 28,050 रुपियाँ गर्नुभएको रहेछ। अनि इमाडोलमा हामीले घर दैलो कार्यक्रम गरेका थियौँ, अनि त्यसमा 18,375 रुपियाँ आएको रहेछ। दिल्ली व्यञ्जन तामाङले उहाँले अनलाइन थ्रु नै गर्न सक्नुहुन्थ्यो, तर फिजिकली दिन्छ भनेर 1 लाख रुपियाँ गर्नुभएको।
सबैको ठिक छ, हामी नाम नलियौँ फेरि मेरो किन आएन भन्ने जुन जिज्ञासा पनि धेरैको हुनसक्छ, त्यस कारणले
हजुर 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 हजुर। अनि यो चाहिँ अब कस्तो भन्नाले अब मेरो घर भाडा कोठा भाडामा कति खर्च भयो भने स्लिप यो भनेको। अनि अर्को भनेको मैले अब अभियानमा हिँड्ने बेलामा बिल प्याड छाप्नु पऱ्यो, त्यसमा कति खर्च भयो। अनि त्यसपछि अब अर्को भनेको खोटाङ जाने बेलामा कति खर्च भयो, पोखरा जाने बेलामा कति खर्च भयो, यो सबैको डिटेल भयो यो चाहिँ। अनि त्यसपछि यो भनेको चाहिँ मेरो प्रोसेसिङमा के खर्च भयो त्यसको, जस्तै पासपोर्टमा भयो, मेडिकलमा भयो, ग्राउन्ड क्लासमा भयो, क्यानको रिकमेन्डेसन लिने बेलामा, अनि डकुमेन्ट्सहरू नोटरी गर्ने बेलामा, आइल्स क्लासमा भयो। अनि अर्को भनेको फोटोकपी गर्ने बेलामा कति भयो, भ्याक्सिन क्युआर कोडको लागि कति भयो, पुलिस रिपोर्टको लागि कति भयो, यो सबै यसमा। यो भनेको चाहिँ मेरो सबै कुराहरू पारदर्शी हुन्छ।
तपाईँले
हजुर
सबै आफ्नो विवरणहरू तपाईँले प्रस्ट्याइसक्नु भएको छ। हुन्छ भाइ, अब राम्रोसँग जुन अब पढ्नु होला, अध्ययन गर्नु होला, तपाईँलाई अध्ययन गर्नको लागि अब कठिनाइ छ अवश्य पनि।
हजुर
दर्शक श्रोताहरूले यति धेरै माया गरेर सहयोग गर्नुभन्दा भयो भने अब अन्य सहयोग पनि नगर्नु अब नगर्लान् भन्ने छैन, अब गर्नु होला अवश्य पनि, राम्रै होला भन्ने हामीले राम्रै सोच्नुपर्छ।
हजुर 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 त्यही छ।
हुन्छ, धन्यवाद है त।
अब सबैजना मिलेर अब एउटा एक एक रुपियाँ उठाएर पनि हामी पाइलट बन्न सक्छौँ भन्ने उदाहरण हामीले स्थापित गर्नुपर्छ। र यो चाहिँ मेरो पर्सनल गोल मात्रै नभएको कारणले सबैजनाले सहयोग गरेको कारणले सबैजनाको इन्भल्भमेन्ट छ। त्यही भनेको यो सबै छ हामी 3 करोड जनताकै एउटा साझा सपना हो, त्यही भएर हामी सबैजना मिलेर यसलाई साकार बनाउनुपर्छ। अब हुन त अब यसमा मेरो पनि गल्ती छैन, तपाईँहरूको पनि गल्ती छैन। अब प्रतिबद्धता गर्ने व्यक्तिहरूले चाँडै गरिदिएको भए हुन्थ्यो अथवा ढिलो चाँडो गरिदिएको भए हुन्थ्यो, अनि त्यसमा अब गल्ती त्यही भयो। त्यसको लागि अब म जो जो व्यक्तिले प्रतिबद्धता गर्नुभएको थियो उहाँहरूको तर्फबाट यो भुलचुक हुन पाएकोमा के अरे भएकोमा माफी माग्न चाहन्छु। र अर्को भनेको मैले भनिहालेँ नि, सफलता हुनको लागि म स्मार्ट, एकदमै स्मार्ट नहोला, पढाइमा एकदम ओभर ट्यालेन्ट नहोला, तर म इमान्दार छु। र अर्को भनेको म हार्डवर्किङ छु, म चाहिँ कर्ममा विश्वास गर्छु र म इमान्दार छु। त्यो कुराले नै मलाई यहाँसम्म ल्याएको छ र मलाई भविष्यमा पनि पाइलटसम्म यही कुराले डोर्याउँछ भन्ने मैले विश्वास लिएको छु। त्यही भन्न चाहन्छु। ल, सम्पूर्णमा धन्यवाद।
हस् भाइ, नमस्कार।